बेबी, तिमी मेरो लागि एउटा काम गर्न सक्छौ?
भन न बेबी, तिम्रो लागि त ज्यान हाजिर छ नि।
त्यसो भए मेरो कसम खाएर भन त लु, आजबाट रक्सी खाँदिनँ भनेर।
हुन्छ बेबी, तिमीले भन्छौ भने त म आजदेखि रक्सी नै छुँदिनँ नि।
A few moments later.
आज केटाहरूलाई पार्टी दिनु पर्यो यार, के खाने केटा आज?
यस्तो गर्मी छ यार, बियरै खानु ठिक होला हौ।
म चाहिँ भन्छु केटा हो, खुकुरी रम खानु दामी हुन्छ।
उही त केही बोल्दिनस् त, के खाने भन्न?
होइन केटा हो, मैले त हिजोदेखि खानु छोडिदिइसकेको।
मुला सिधै भन्न बरु गर्लफ्रेन्ड नखानु भनेको छ भनेर।
त्यस्तो होइन यार।
ए मुला नाटक नगर न, हो भने हो भन्न।
कसमै दिएको छु अनि खाँदिनँ भनेर।
कस्तो कसम हौ तेरो?
आजदेखि रक्सी नै छुँदिनँ भनेर कसम खाएको छु। अनि
त्यति जाको कुरा हामी सुन्दैन।
गर्ने चाहिँ के त?
यसो गरौँ ल।
मुलाहरू न बियर न खुकुरी, हाम्रो ठर्रै खुवाउँछ तिमीहरूलाई, पार्टी त खुवाउनु नि जसरी पनि। ले त गिलास अर्को।
यो उपाय लगाएको।
चिन्ता नगर न, दिमाग लाउने मान्छे छ क्या।
म छु नि यार, म छु नि। लु हात पछाडि लग त, हात पछाडि, दुइटै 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 हात पछाडि लग त। सट्टै पारे, सट्टै पारे, ल ल। उपाय।
ल
हात छैन यसको। अनि आइडिया मास्टर भएपछि काम भएन त। कसम तोडिएन नि। बस।
छुँदिनँ भनेको थियो होइन, भयो नि अब त।
एकदम।
ल फेरि खाना त।
जीवनमा चाहिँ सोझो भएर चाहिँ काम छैन क्या केटा हो।
मतलब?
मतलब के मतलब नि, पख म तँलाई एउटा उदाहरण दिन्छु। जस्तै एउटा सिधा रुखलाई जसले पनि काट्छ, तर त्यहीँनिर बाङ्गो टेढो रुख छ भने त्यसलाई प्रायः मान्छेले काट्दैन। त्यही भएर जीवनमा चाहिँ मान्छे सिधा मात्रै भएर हुँदैन, अलिअलि टेढो भएर हिँड्नुपर्छ क्या केटा हो। अलिअलि टेढो भएर हिँड्नुपर्छ क्या केटा हो।
अबदेखि केटाहरू हामीहरू सिधा भएर नबाँच्ने, हामीहरू टेढो भएर बाँच्ने।
ल ल जाउँ केटा हो, ल ल
जाउँ।
अलि टेढो भएर हिँड्नुपर्छ क्या केटा हो। के गर्छ हौ?
अनि टेढो भएर हिँड्नुपर्छ भनेको होइन?
मार सालेलाई, मार।
3 2 1 action.
होइन, मार सालेको भनेर भनिजानु भोलि।
3
एकछिन, अलिकति आउन।
3 2 1 action.
मार सालेलाई, ठोक सालेलाई।